कसैलाई नै नआओस् के।
मृत्यु के हो भनेर मैले एउटा हुन्छ नि त्यो राम्रोसँग आफूले महसुस गर्न पाएको एउटा क्षण हो त्यो चाहिँ हैन।
त्यो पल चाहिँ म कसैले पनि नसम्झाइदियो भने हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यही भएर त्यो कुरै गर्नै चाहन्न म एकदम। जहिले पनि फोन एकछिन नउठाउँदाखेरि पनि मलाई त्यही बेलाको याद आउँछ के।
हिँड्दा हिँड्दै अब बाइक भनौँ न, अब ड्राइभ गर्दा गर्दै अब पेट चस्केर हस्पिटल पुग्नु पऱ्यो। अनि एक्कासी अब बेलुकी पख ल्याब टेस्ट अब यता गर्दा त अब के अरे भनौँ न अब तपाईँको दुईवटै किडनीले होइन अब तपाईँको काम गरेको छैन, डायलिसिस गर्नुपर्छ भन्छ। एक महिना जति म नेपालको हस्पिटलको आइसियु बसेँ। त्यसपछि चाहिँ म अब इन्डियाको मेदान्तमा चाहिँ तिनचोटि चाहिँ म पुगेँ। हिजोको दिनमा सिद्धे भए त मेरो त लाइफ त इन्ड भइसकेको हो नि त होइन।
भनेको मर्दाको मलामी मात्र रहेछ नि साथी।
एकदम मलाई त कस्तो लाग्छ भनेपछि फलानु त चाहिँ बहुत राम्रो प्रतिभा भएको थिइस् होइन, तर आज गइस यार भनेर एउटा फेसबुकमा भनौँ न त्यो सजाउनको लागि मात्र हो कि भोलिको दिन ट्रिटमेन्टको एउटा पद्धति हो होइन। अब नेपालमा केही नसकेर अब भनौँ न अब विदेशको कुनै कुना काप्चाहरू ताक्नु पर्यो होइन, बाँच्नु त पर्यो केही। अब त्यो खोज्ने क्रममा चाहिँ हामी भन्छौँ भन्ने कुरा त अब त्यो गर्नु चाहिँ परेन। तर मलाई के लाग्छ भनेपछि हिजोको दिनमा त्यस्तो एउटा सहानुभूति दिने हुन्थ्यो साथीहरू जुन बेलामा अब त्यो अवस्थामा थियो होइन। अब अहिले हामी सँगै पनि छौँ, सबैजना साथीहरू सँगै छौँ, तर के अरे यही समाज हो, यही साथीहरू हो। तर कस्तो भने अब हामी काम गर्न पनि सक्छौँ होइन, हामी अब मजाले अब काम गर्न सक्छौँ, हामी दुई दुईजना छौँ। तर कता कता लाग्छ मलाई चाहिँ जस्तै अहिले चाहिँ प्रतिस्पर्धाको हिसाबले हेर्ने होइन, अब प्रतिस्पर्धाको भावले हेर्ने रिस आक्रोश टाइपको म त्यो किन छ अझै पनि आखिरीमा हिजोको दिनमा सिद्धे भए त मेरो त लाइफ त इन्ड भइसकेको हो नि त।
बिरामी भइसके पछाडि अब हर कुराहरू हुन्छ नि। अनि मैले पैसालाई बुझेँ, पैसा भन्ने कति इम्पोर्टेन्ट रहेछ, रुपियाँ रुपियाँ त्यो बेलामा उहाँलाई उपचार गर्दाखेरि। अनि त्यसैले पनि पैसातिर पनि ध्यान गयो, कमाउनु पर्ने रहेछ, अब चाहिन्छ, अब उहाँलाई फेरि इन्डिया जानुपर्छ भन्नेतिर ध्यान गयो। अनि हामी चाहिँ एकदम कार्यक्रम यताउता नै व्यस्त भइयो।
अब कुनै बेलामा स्वर हुन्थ्यो, कुनै बेला होस पनि हुँदैन थियो होइन। तर चाहिँ उहाँहरूले चाहिँ अहोरात्र खटेर चाहिँ मलाई चाहिँ भनौँ न एउटा जीवनदान चाहिँ दिनुभयो।
त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको।
सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको। कमाई जति सबै अब उपचारमा गइसकेपछि त अब हामीलाई पनि केही एउटा आर्थिक भनौँ न हैसियत बनोस् भन्ने त जसलाई पनि हुन्थ्यो। अनि गीतहरू कम भए, गीतहरू तपाईँहरूको भने जस्तो भएनन् भन्ने टाइपको भएपछि त्यो बेलामा लोभी आँखा पनि ब्लास्ट नै भयो होइन। अब त्यसपछि धर धर्म विद्यानाश, अब जुन ट्र्याक जुन कि हाम्रो ट्र्याकहरू मेला महोत्सवहरूमा अत्याधिक युज भइरहेको हुन्छ, यसको मूल स्रष्टाहरूको, यसको मूल गायक गायिकाको भनेर चाहिँ न मेला महोत्सवले खोजिरहेको हुन्छ, न एउटा टिमबाट जाने एउटा जुन एउटा टिम हुन्छ होइन, अब एउटा टिमको एउटा जुन लिडर हुन्छ न उहाँहरूको नजरमा पर्ने क्या।
मेला महोत्सवको जसले जिम्मा लिनुहुन्छ, अब त्यो मेला महोत्सवमा हिँड्न चाहिँ भन्छ नि, मलाई गीतको लिङ्क पठाइदिनु भन्दा अब कुन लिङ्क चाहिन्छ भन्ने क्वेसन चाहिँ गर्न चाहन्छु कि म।
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्ने।
बसेका छौ मुटुमै गढेर, खुसी भछु झन् माया बढेर, तिमी मलाई परलै नै मन पर्ने।
हामीलाई यत्रो एउटा सर्कल हुँदाहुँदै होइन, एउटा यति हुँदाहुँदै त यति गाह्रो अवस्था जस्तो हुन्छ। अनि पछि अब भनौँ न नेपाली गीत सङ्गीतमा लाग्नेहरू होइन, जसले अब नेपाली गीत सङ्गीतलाई निरन्तर रूपमा लागिराख्नु भएको छ होइन, अब उहाँहरूको लागि चाहिँ अब के नै होला होइन, यहाँ चाहिँ आखिर के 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 रहेछ त्यहाँ जानको लागि चाहिँ होइन भन्ने एउटा अब कौतूहल त चाहिँ जागी नै रहन्छ।
ल श्री यस्तो बिरामी भएको हो, उहाँको वाइफले त गर्न गाउन हिँड्न सक्नुहुन्छ नि त, गएर ल ल उहाँलाई पनि त यसो गरिदियो भने त आर्थिक ऊ पनि त हुन्छ भन्न सक्नुहुन्न, तर उहाँहरूले उठाएरै हामीलाई दिनु त दिनुपर्छ त, त्योबाट सहयोग गरे पनि त हुन्छ नि भन्ने दुखाइ चाहिँ मेरो के।
श्रमदानहरू थियो नि।
त्यो
मेरो मनमा तिमीलाई राखिसके।
सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। दर्शकवृन्द, लालीगुराँस.कममा आजभन्दा ठिक 4 वर्ष अगाडि यही ठाउँमा बसेर मैले एउटा परिवारसँग अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। त्यो परिवारसँग म पुनः एकपटक फर्केर अन्तर्वार्तामा जोडिएको छु। एउटा सुवर्ण मौका भनौँ, कोही व्यक्ति यो अन्तर्वार्तामा छुट्नु भएको छ तर कोही व्यक्ति पनि थपिनु पनि भएको छ। र साङ्गीतिक क्षेत्रमा भने निरन्तर सबै परिवार नै उत्तिकै तरिकाले उही तौरबाट लागिराख्नु भएको छ। नेपाली सङ्गीत क्षेत्रमा पछिल्लो समय सर्वाधिक लोकप्रिय गायिका लक्ष्मी मल्ल अनि उहाँको श्रीमान श्रीकृष्ण मल्ल र दुई छोरीको साथमा बसेर आज म जीवनको, सङ्घर्षको, सफलताको र समग्र गतिविधिको विषयमा कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली टाङ्लाफाट किर्तिपुरले भन्दै लाग्छु यो विशेष कुराकानीतर्फ। सुन्दर परिवारलाई हार्दिक स्वागत छ लालीगुराँस.कममा।
धन्यवाद।
धन्यवाद।
दाइबाट सुरु गरौँ। मैले आजभन्दा 4 वर्ष अगाडि यहीँ बसेर अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। यहाँ एकजना कलाकार छुट्नुभयो तर एकजना थपिनु पनि भयो यहाँ, होइन? बसन्त दाई छुट्नुभयो तर नानी थपिनु भयो, होइन?
हो एकदम, के अरे ठ्याक्कै 4 वर्ष भयो लोभी आँखाको बेलामा रातिको बेलामा भाइ आएर होइन, राति 12 बजी इन्टरभ्यू एकदम याद छ।
12 बजी।
अब यो 4 वर्षपछि फेरि म ब्याक तपाईँहरूसँग परिवारमा एउटा नयाँ सदस्य थपिसकेपछि केही कुराकानी गर्दैछु। साङ्गीतिक यात्रामा धेरै कुराहरूको थपथाप भयो तपाईँहरूको परिवारमा। नानी कलाकार भइन्, होइन? र तपाईँका गीतहरू पनि लगातार आइराख्यो र लगभग लगभग बम्पर करोडको क्लबमा प्रवेश गर्ने गायिकाको रूपमा भाउजू हुँदै गर्दा आफूले सिर्जना गरेका गीतहरू सबै चल्दै गर्दा चाहिँ कतिको उत्साहित भइँदो रहेछ त?
उत्साहित त कस्तो नि, अब जहिले पनि म आफूलाई चाहिँ प्रयोग गर्न रुचाउने सर्जक हुँ होइन। पहिला पनि कस्तो नि अब जस्तै धेरै धेरै नेपालका सिनियर कलाकारहरूदेखि लिएर अग्रजदेखि सबैसँग काम गरेँ। तर पछिल्लो समयमा केही फरक टाइपले काम गरौँ, किनभने यो त नेपाल हो नि त होइन। नेपालमा चाहिँ एउटा मौलिक सङ्गीत चाहिँ अझ माथि उठ्नुपर्छ भन्ने सोचले एउटा प्रयोगात्मक हिसाबले जस्तै डाँडा साइली गरियो। अब गीतकार कृष्ण केसी दाई, त्यसै गरी गायक स्वरूपराज आचार्यज्यू, फेरि अब स्वरूपराज आचार्य दाईको पहिलो लोकगीत पनि भएको हुँदा एकदम चुनौतीपूर्ण काम पनि थियो। तर किन भन्दा हामी जुन सोचले काम गरेका थियौँ त्यो सोचलाई चाहिँ दर्शक श्रोताहरूले बुझिदिनु भयो, एकदम उत्साहित नै छ।
ओके, अब भाउजू यो 7-8 महिनाको आराम भनौँ न, होइन? नानी जन्मिसकेपछिको समय कस्तो रह्यो र यो बिचमा तपाईँको सफलतालाई कसरी लिनुभएको छ? गीत पनि फ्याट्ट चल्यो, यता नानी पनि जन्मिनु भयो।
सफलता त कस्तो भन्दाखेरि अब खुसी त आफूले गरेको काम राम्रो हुँदाखेरि खुसी नै लाग्छ। तर मैले जहिले पनि भन्दै आएको छु हजुरसँग, जब जब आफूले गरेका कामहरू सफल हुन्छन् तब झन् आफूलाई जिम्मेवारी थपियो, अझै मेहनत गर्न पर्छ कि, अनि आफ्ना कमी कमजोरीलाई आफूले नै पनि टिका टिप्पणी यसो सुनेर ओहो अझै राम्रो गर्न पाएको भए हुन्थ्यो भने जस्तो महसुस चाहिँ हुँदो रहेछ। हजुर।
तपाईँले जस्तो लगातार 2वटा कि 3वटा गीत करोडको क्लबमा प्रवेश भयो, 3वटा होइन कि 2वटा?
लोभी आँखा र डाडाघरे साईली।
अब धर्म विद्यामा
ओके, अर्को विद्यानाश पनि लगभग करोडको नजिक नजिक छ, होइन?
हजुर।
ओके, यो 3वटा गीतको एउटा मापन गर्ने हो भने पनि फरक फरक शैलीको गीत, तर अलिकति आधुनिकता ढल्किए पनि लोकलाई विशेष प्राथमिकता दिएको गीत पनि हो। यिनै तपाईँका लागि फलदायी सिर्जना भए, तर स्टेज तपाईँका लागि त्यति धेरै नफापेको हो, यति धेरै पपुलर गायिका पनि स्टेजमा देख्न पाइएन भन्ने गुनासो आम दर्शकको हुन्छ। फेरि तपाईँ जान नपाउनु भएको हो कि के हो?
होइन, म दर्शक श्रोताले माया गरिदिनु भएको छ, छुट्टै कुरा हो होइन। अब जहाँ जहाँ आयोजकज्यूहरूले माया गरिदिनुहुन्छ, मलाई बोलाइदिनुहुन्छ भने चाहिँ म उसलाई सानो अस्ति 4 महिनाको हुँदासम्म पनि म बोकेर गएको छु कि जान्छु पनि।
हामी बच्चा लिएर पनि पुगेका छौँ पोखरामा।
किन भन्दा अब जुन बेलामा माया गर्नुहुन्छ त्यो बेला हिँड्नु पनि पर्छ, जानु पनि पर्छ भनेर जान्छु पनि। जहाँ जहाँ बोलाउनु भएको छ जान्छु, जसले सम्झिनु भएको छैन चाहिँ म गएको छुइनँ। त्यही भएर सम्झिदिए हुन्थ्यो भन्ने चाहिँ बेला बेला मैले गुनासो नि गर्छु।
तपाईँको लिस्ट एउटा बाहिरिएको छ, अहिले चाहिँ लगभग लगभग 6-7 वटा कार्यक्रम लगातार परेको छ।
हजुर, अहिले चाहिँ
ओके, अब म सानी नानीतर्फ लान्छु। अब सानी नानी भन्ने अब जेठी भइहालिन् होइन, नानी जन्मिसकेपछि। तपाईँ त कलाकार पनि भन्नुभयो,
हजुर।
मिठो गाउनु हुँदो रहेछ भन्ने पनि अगाडिका केही अन्तर्वार्ताहरू हेरेपछि थाहा पाएँ होइन। अब कलाकारमा आमा जस्तै गाउने बन्ने कि या चाहिँ सानी आमा कि दिदी जस्तै कलाकार बन्ने, के हो तपाईँको चाहना?
अब let's see, सकेसम्म त नाच्छु होला।
नाच्ने भनेको दिदी जस्तै नाच्ने, करिश्मा जस्तै कलाकार बन्ने हो।
हजुर। हजुर।
तपाईँको दाँत र मम्मीको दाँत मिल्छ क्या है?
हजुर।
त्यो नि एउटा लक्की हुन्छ अरे, आमासँग दाँत मिल्नु, बाबासँग अनुहार मिल्नु भनेको चाहिँ छोरी मान्छे लक्की हो भन्छ क्या अरे, होइन? तपाईँ लक्की हुनुहुन्छ।
हजुर।
अब तपाईँलाई मैले सोध्न खोजेको जस्तो अहिले बाबा पनि राम्रो सिर्जना गर्ने कलाकार होइन, मिठो पनि गाउनुहुन्छ तर त्यति धेरै गाएर सुनाउनुहुन्न, मम्मी त्यत्तिकै मिठो गाउने गायिका, त्यो बिचमा म चाहिँ त्यति धेरै भाग्यमानी छोरी हो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ। हजुर।
बाबा मम्मीको एकदम मन परेको गीत चाहिँ कुन हो तपाईँलाई?
गीतहरू त सबै नै आफ्नो ठाउँमा राम्रै भएको हुन्छ। अहिले चाहिँ त्यही डाँडा घरे
आउँछ तपाईँलाई गाउन है?
आउँछ।
एकचोटि ट्राई गरौँ न कस्तो सुनिन्छ।
गिटारमा सिकेको छौ?
ओके, गिटार पनि बजाउन आउँछ होइन?
हजुर।
ओके,
डाँडा घरेमा चाहिँ उ गर्नको लागि अलि प्र्याक्टिस गरेको छैन, त्यही भएर अब अर्को गर्छु।
गिटारमा अर्को गाउनुहुन्छ। ओके, हुन्छ।
मेरो मनमा तिमीलाई राखिसके, मेरा यादहरूमा तिमीलाई सजाइसके, जान देऊ माया तिमीलाई कसरी, बसन मेरै लौमा बेरी, तिम्रा बातहरूमा यो मन रमाइसक्यो, तिम्रो लता मलाई हेर लागिसक्यो, भन्न देऊ माया तिमीलाई कसरी, बसन मेरै लौमा बेरी।
वा, कति राम्रो, मजाले गिटार बजाउन सक्ने होइन, त्यत्तिकै मिठो गाउन सक्ने, जस एउटा परिवारमा माहौल चाहिँ हुनुपर्दो रहेछ नि त है।
के भने सङ्गीत त जब सङ्गतले जन्माउने हो होइन, एउटा माहौल कस्तो हुनुपर्छ भनेपछि सङ्गीतको लागि चाहिँ जस्तै घरमा भनौँ न, जस्तै अब एकदम ईर्ष्या छ घरमा, एकदम त्यो वातावरण नै छैन, इन्भाइरोमेन्ट नै छैन होइन, कल छ, झगडा छ अथवा तछाड मछाड टाइपको केही छ भनेपछि अब त्यस्तो एकदम कोलाहल छ भनेपछि त्यहाँ सङ्गीत जन्मिन सक्दैन होइन। जस्तै अब सङ्गीतको लागि चाहिँ सङ्गत जब हामी भनौँ न जस्तै घाँस दाउरा गर्ने क्रममा पनि गाउँमा जस्तै वन जङ्गलमा एकदम त्यो हुन्छ नि वारी गाएको जस्तो सुन्ने, अनि पारी पनि गाए जस्तो कसरी सुस्केर हाले जस्तो होइन, त्यो त्यस्तो माहौल होस् कि त्यो सुनसान त्यस्तो ठाउँमा रमाइलो ठाउँमा सङ्गीतले जन्म लिएको हुन्छ। जस्तै खोलाको तिरहरू होइन। जस्तै अब उकाली ओह्राली गर्ने क्रममा जस्तै गाइने गीतहरू तिनै नै लोक भएका हुन् त वास्तवमा होइन। वाली बस्ने बेलामा वालीमा गाउने गीतहरू, वनपाखामा भिरपाखामा गाइने गीतहरू, ती गीतहरू नै अहिले चाहिँ हिजो चौफारीका गीतहरू, हिजो पँधेरीमा गाइने गीतहरू अहिले चाहिँ सहरको सोफामा अझ तारे होटलहरूमा होइन। जस्तै अब हाम्रो गीतहरू चाहिँ नेपाली गीतहरू चाहिँ अहिले भनौँ न विदेशीहरूले पनि पछ्याइरहनु भएको छ होइन, गाउने एकदम त्यो इन्ट्रेस्ट गरिरहनु भएको छ। भनेपछि एकदम सङ्गत हो। जस्तै अब जस्तै लक्ष्मीको र मेरो विवाह पश्चात भनौँ न हामी अझै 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 खारिँदै गयौँ, अझै माझिँदै गयौँ होइन। अब केही कमजोरी भइरहेको कमजोरीहरू पनि हामी सुधार्दै लग्यौँ। हामी जहिले पनि आफूसँग मात्रै प्रतिस्पर्धा गऱ्यौँ कि जस्तै बजारमा कसको गीत आउँछ, कसको चल्छ, कहाँ चल्छ भन्नुभन्दा पनि हामीले आफूले के गर्ने, पहिला के गरियो अब के गर्ने भन्ने आफ्नै गीतहरूसँग प्रतिस्पर्धा गरियो। भनेपछि अब हामी हाम्रै सङ्गतले गर्दा उसको अब एरोनाको पनि हुन्छ नि। अब यो साङ्गीतिक माहौलतिर जस्तै अब एउटा नाच्नको लागि चाहिँ गाउनको लागि चाहिँ आफै उत्प्रेरित भएको हो भन्ने चाहिँ महसुस गरेको छु।
ओके, भाउजूलाई मैले केही कुरा सोध्न चाहेँ, जस्तो अलिकति रमाइलो पार्ट पनि हो यो। नानी झन्डै 13 वर्ष पुगिसकेपछि मात्रै दोस्रो सन्तानको योजना गर्नुभयो होइन। अब नानी त 14 वर्ष हुन लागिन्, जे भए पनि एउटा लगभग यो एउटा छोरी हुर्किसकेपछि अर्को छोरीको योजना गरेको हो कि या फुर्सदै भएन गीत सङ्गीततिरै व्यस्त भयो?
फुर्सद त खास हामी जुन साङ्गीतिक फिल्डमा थियौँ अनि जब सुरुवातमा नै सेल्फी गीत निस्केको थियो अनि करिश्माको जन्म पनि त्यही गीतबाट नै भएको थियो। अनि त्यही वर्ष नै ठ्याक्कै राजा बिरामी भइसक्यो है, ठुलो बिरामी, 2-3 महिना आइसियुमा राख्न पर्यो। त्यसपछि हामी सधैँभरि कहिले इन्डिया, कहिले नेपाल, कहिले इन्डियाको चेकअपको लागि कसरी बस्ने त भन्नेतिर मात्रै ध्यान गयो कि हाम्रो। अनि त्यसपछि फेरि अब बिस्तारै सन्चो भएपछि फेरि आफ्नै काममा व्यस्त भयो। अब केही कुराहरू अभाव हुन्छन्, केही कुराहरू अब त्यही हो, बिरामी भइसके पछाडि अब हर कुराहरू हुन्छ नि। अनि मैले पैसालाई बुझेँ, पैसा भन्ने कति इम्पोर्टेन्ट रहेछ, रुपियाँ रुपियाँ त्यो बेलामा उहाँलाई उपचार गर्दाखेरि। अनि त्यसैले पनि पैसातिर पनि ध्यान गयो, कमाउनु पर्ने रहेछ, अब चाहिन्छ, अब उहाँलाई फेरि इन्डिया जानुपर्छ भन्नेतिर ध्यान गयो। अनि हामी चाहिँ एकदम कार्यक्रम यताउता नै व्यस्त भइयो।
ओके, यो मैले रमाइलो सोचेको थिएँ, झन् नरमाइलो जिन्दगी रहेछ त्यो बेलाको।
अब यति एउटा हजुर
मैले अझ कोट्याउन खोजेको यो घटनाक्रमलाई सम्भवतः आज त्यो घटनाक्रमबाट थोरै केही दिन मात्र ढिलो दाई उपचारका लागि पुग्नु भएको थियो भने यो सङ्गीत क्षेत्रमा दाईलाई हामीले पाउँदैनथ्यौँ भनौँ न होइन। त्यो क्षणलाई कसरी मिस गर्नुहुन्छ? ताकि तपाईँले पनि सबैले भोगेको कुरा हो, त्यो 2-3 दिन मात्र ढिलो भएको भए पनि दाईलाई पाउन सक्दैनथ्यौँ भन्ने खालका त्यो धेरै समाचारहरू आएको थियो त्यो बेला।
होइन, त्यो पल चाहिँ म अहिले पनि कस्तो भन्दा अहिले लगभग कोरोना पछि चाहिँ अझै पनि डर लाग्छ क्या। त्यो कुरा चाहिँ मलाई सम्झिन नपायो भने हुन्थ्यो, कुरै गर्न नपायो भने। जहिले पनि फोन एकछिन नउठाउँदाखेरि पनि मलाई त्यही बेलाको याद आउँछ के। सँगै बिहानमा खाना खाएर निस्किन्छु अनि ठ्याक्कै हस्पिटलमा गइस्यो। अनि टुकराज काफ्ले सरले चाहिँ फोन गरेर म्याम सरलाई बिरामी हुनुभएको छ भन्नुभयो। म पुग्दा चाहिँ उहाँ बोल्नै नसक्ने अवस्था भइसकेको थियो क्या। अनि अहिले पनि म त्यो पल सम्झ्यो भने ऊ चाहिँ सानो थियो क्या त्यतिखेर, 2-3 वर्ष एरोना थिइन्। अनि त्यो पल चाहिँ म कसैले पनि नसम्झाइदियो भने हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यही भएर त्यो कुरै गर्नै चाहन्न म एकदम।
त्यो क्षण तपाईँलाई कस्तो स्मरण हुन्छ, के थियो? आज दुई छोरी साथमा हुनुहुन्छ, के खुसी जिन्दगी पनि छ, सुखी जिन्दगी पनि छ, र तपाईँको पुनर्जन्मपछि नै केही गीतहरू चाहिँ नेपाली सङ्गीत यात्राको सर्वोत्कृष्ट गीतहरू मात्र बने, कसरी मिस गर्नुहुन्छ?
त्यो बेला पनि कस्तो भनेपछि म खास बिरामी पनि भनौँ न एकदम त्यो 108 केजी थिएँ म होइन त्यो बेलामा। अब त्यो समय उमेरले पनि हो, तर फेरि त्यो बेलामा यस्तो रफ्तारमा मैले काम गरिरहेको अवस्था थियो कि जुन बेलामा म बिरामी भएको थिएँ त्यो बेलामा मेरा आधुनिक गीतहरू होइन 101 गीतहरू चाहिँ सिआरपिटीदेखि लिएर धेरैहरूमा प्लेटफर्महरूमा गीतहरू एकदम त्यो लोकप्रियता पनि अब कमाइरहेको थियो।
अब त्यो बेला त अब एउटा भनौँ न अब दुर्घटना टाइपको पनि हो होइन। एक्कासी अब हिँड्दा हिँड्दै अब बाइक भनौँ न अब ड्राइभ गर्दा गर्दै अब पेट चस्केर हस्पिटल पुग्नु पऱ्यो। अनि एक्कासी अब बेलुकी पख ल्याब टेस्ट अब यता गर्दा त अब के अरे भनौँ न अब तपाईँको दुईवटै किडनीले होइन अब तपाईँको काम गरेको छैन, डायलिसिस गर्नुपर्छ भन्छ, उता के भन्नु, अनि एकदम त्यो
त्यो चाहिँ हस्पिटलले एकदम केयरलेस नै गरिदिनु भएको थियो कि। त्यो बेला पनि मैले एकदम आवाज उठाउन प्रयास गरेको थिएँ, हाम्रो मतलब कलाकार दाईहरूकै हो भनेर उहाँलाई चाहिँ अब मतलब कलाकारले कलाकारमा माया हुन्छ नि त, अनि हो भनेर हामी त्यहाँसम्म पुगेको थियौँ। तर त्यहाँ चाहिँ एकदम केयरलेस भयो क्या त्यो बेलामा। अनि आज जस्तो अहिले लगेको बिरामी एउटा बिरामीलाई चाहिँ भोलिसम्म पनि रिपोर्ट नदिनु नआउने के, रिपोर्ट आएन त्यहाँ चाहिँ छिटो छिटो गरेर गरिदिएको भए चाहिँ त्यो स्थितिसम्म चाहिँ हुन्थेन क्या। अनि 2 दिन पछाडि बल्ल बसन्त थापाज्यू एक बेलुका जाँदाखेरि खै रिपोर्ट दिनुहोस् हामीलाई, बिरामी चाहिँ बिहानदेखि आएर यहाँ बसेको छ, ओछ्यानमा सुतेर बसेको छ भनेर उहाँले र चन्द्र शर्मा सरले पनि एकदम उ गरेर अनि उहाँहरूले रिपोर्ट मागेर म यस्तो यस्तो मान्छे भनेपछि बल्ल उहाँहरूले बोलाएर मात्रै रिपोर्ट पनि होइन कि केही शब्दहरू राखिदिनु भएको हो क्या। एउटा डक्टरले त जे हो रिपोर्ट त्यो दिनुपर्छ नि, त्यस्तो भएर एकदम ऊ भएको थियो कि उहाँको।
अनि दाइ पछि किडनी ट्रान्सप्लान्ट भयो कि के
होइन, त्यो मेरो लागि चाहिँ एकदम भनौँ न भगवान्को आशीर्वाद पनि होला होइन। अब जब त्यहाँबाट हामी रेफर गरेर अर्को हस्पिटल गयौँ, त्यहाँ जाने बेला चाहिँ डक्टरले एकदम केयर गर्नुभयो होइन। अब जस्तै हाम्रो फ्यामिली अनि त्यसपछि मसँग अब भिजिटरदेखि लिएर होइन सबै अब एउटा साथीहरूको एउटा जुन त्यो माहौल देखेर पनि अब एउटा कलाकारिता क्षेत्रमा लागेको एउटा सर्जक भनेर उहाँहरूले पनि एकदम पहिचान खोलेपछि एकदम माया गरिदिनु भयो। त्यसपछि एक महिना जति म नेपालको हस्पिटलको आइसियु बसेँ। त्यसपछि चाहिँ म अब इन्डियाको मेदान्तमा चाहिँ तिनचोटि चाहिँ म पुगेँ होइन। अब यो कोरोनाले गर्दा अपडेट हुन पाइएको छैन, अब बिस्तारै जाने सोचमा छु। फेरि
भनेको तपाईँको ट्रान्सप्लान्ट गर्नु परेन,
ट्रान्सप्लान्ट गर्नु परेन, तर जे होस् भनौँ न अब मेडिसिनबाटै रिकभर चाहिँ भयो, तर जे होस् बहुत गाह्रो भयो कि।
त्यहाँबाट त लगभग अल्कामा डायलिसिसको लागि नै ट्रान्सफर गरिदिनु भएको हो कि। अनि हाम्रो फ्यामिली
जस अब त्यहाँबाट हामी चाहिँ भनौँ न अब म हामीसँग छ डकुमेन्ट कि त्यहाँ के डायलिसिस नै लेख्नु भएको छ डक्टरले चाहिँ, तर चाहिँ हाम्रो अब एउटा सर्कल अब मेरो फ्यामिलीमा भएको सम्पूर्ण आफन्तीहरूको एउटा निर्णय चाहिँ सही निर्णय गर्नुभएको त्यो बेला कि जस्तै अब यो हस्पिटलले नै गलत तरिकाले उपचार गरिरहेको छ भनेपछि अब उनीहरूले नै रेफर गरेको हस्पिटल किन जानु, उहाँहरूले हस्पिटल चेन्ज गरेर गर्नुभयो।
प्रक्रिया नै त्यही थियो।
जस त्यहाँ जाँदा पनि डक्टरले एकदम अब हाम्रो उसलाई पनि बुझिदिनु भयो। त्यसपछि जे होस् अब एकदम खट्नुभयो उहाँहरू चाहिँ। म त अब कुनै बेलामा सोहोर हुन्थ्यो, कुनै बेला होस पनि हुँदैन थियो होइन, तर चाहिँ उहाँहरूले चाहिँ अहोरात्र खटेर चाहिँ मलाई चाहिँ भनौँ न एउटा जीवनदान चाहिँ दिनुभयो।
अरू
तपाईँलाई त्यो क्षण कहिले नआइदियो हुन्थ्यो जस्तो लाग्छ त?
त्यो त लाग्छ कि मृत्यु के हो भनेर मैले एउटा हुन्छ नि त्यो राम्रोसँग आफूले महसुस गर्न पाएको एउटा क्षण हो त्यो चाहिँ होइन।
कसैलाई नै नआओस् के, हामीलाई त के कि, तर हाम्रो ठुलो दुश्मनलाई पनि त्यस्तो छेड चाहिँ नआओस्। त्यसरी रिफर गर्यो, रिफर गरिसकेपछि पनि उहाँ डायलिसिस गर्न लगेको बिरामीलाई उहाँ तमन्ना श्रेष्ठ उहाँले चाहिँ हजुरलाई चाहिँ औषधिको डोज बढी भएर किडनीहरू गएको रहेछ होइन, औषधिको डोज बढी चलाइदियो के, टाइमभन्दा पहिला बढी चलाइदिएर गएको हो, त्यसैले म रिकभर हुन्छ कि म ट्राई गर्छु, टाइम लाग्न सक्छ तर म उ गर्छु भन्नुभयो। उहाँलाई चाहिँ एकदम भगवान् जस्तो सोचेर क्या, म त खुट्टा ढोग्न मन लाग्ने क्या जहिले पनि, अनि लाग्छ। अनि पछि पनि गइरहन्थ्यौँ हामी भेट्नलाई तमन्ना श्रेष्ठ, अनि उहाँलाई चाहिँ एकदम उ गरिस्।
अब यो दुःखद पल तपाईँहरूको जीवनमा आइपर्यो भनौँ न, त्यो सबै पीडाहरू भुलेर आज केही रमाइला, केही साङ्गीतिक, केही पारिवारिक जीवन बिताइराख्नु भएको छ दाइ। जिन्दगी यस्तो पनि रहेछ, उतार चढाव आउँछ नै, र जिन्दगी यस्तो पनि रहेछ कि सफलता आउँछ नै भन्ने चाहिँ हुन्छ दाइ?
अब मैले यसलाई कस्तो तरिकाले महसुस गरेको छु भनेपछि दुःखमा पनि त्यो बेलामा पनि साथ दिने साथीहरू, जस्तै म हस्पिटलको बेडमा भइराख्ने बेलामा जस्तै सङ्घ संस्थाका धेरै प्रतिनिधिज्यूहरू चाहिँ केही अप्ठ्यारो छ कि तपाईँलाई होइन, हामीले केही आर्थिक सहयोग गर्न सक्छौँ कि भन्नुहुन्थ्यो। अनि हाम्रै साथीहरू गएर के छ श्री, हामीले केही गर्न सक्छौँ कि भन्नुहुन्थ्यो। तर हामी चाहिँ केही हामी पारिवारिक हिसाबले केही अब लाग्ने खर्चहरू गर्न सक्छौँ, जहिलेसम्म गर्न सक्छौँ, जतिसम्म गर्न सक्छौँ हामी आफै गर्छौँ। भोलिको दिन ट्रिटमेन्टको एउटा पद्धति हो होइन, अब नेपालमा केही नसकेर अब भनौँ न अब विदेशको कुनै कुना काप्चाहरू ताक्नु पर्यो होइन, बाँच्नु त पर्यो केही, अब त्यो खोज्ने क्रममा चाहिँ हामी भन्छौँ भन्ने कुरा त अब त्यो गर्न चाहिँ परेन। तर मलाई के लाग्छ भनेपछि हिजोको दिनमा त्यस्तो एउटा सहानुभूति दिने हुन्थ्यो साथीहरू, जुन बेलामा अब त्यो अवस्थामा थियौँ होइन। अब अहिले हामी सँगै पनि छौँ, सबैजना साथीहरू सँगै छौँ, तर के अरे यही समाज हो, यही साथीहरू हो। तर कस्तो भने अब हामी काम गर्न पनि सक्छौँ होइन, हामी अब मजाले अब काम गर्न सक्छौँ, हामी दुई दुईजना छौँ। तर कता कता लाग्छ मलाई चाहिँ, जस्तै अहिले चाहिँ प्रतिस्पर्धाको हिसाबले हेर्ने होइन, अब प्रतिस्पर्धाको भावले हेर्ने, रिस आक्रोश टाइपको म त्यो किन छ अझै पनि आखिरीमा हिजोको दिनमा सिद्धे भए त मेरो त लाइफ त इन्ड भइसकेको हो नि त होइन।
प्रतिशोधको भावना भनेको मर्दाको मलामी मात्र रहेछ नि साथी।
एकदम मलाई त कस्तो लाग्छ भनेपछि फलानु त चाहिँ बहुत राम्रो प्रतिभा भएको थिइस् होइन, तर आज गइस यार भनेर एउटा फेसबुकमा भनौँ न त्यो सजाउनको लागि मात्र हो कि यो, नत्र त के अरे अब यो क्षेत्रमा चाहिँ हातेमालो हुनुपर्ने, अब सबै साथी त्यस्तो हुनु हुँदैन, सबै सङ्घ संस्थाको उहरू त्यस्तो पनि हुनु हुँदैन। तर किन यस्तो यो दुःख सुख होइन, अब हिजोको दिनमा ल त्यहाँ गएर हामी आर्थिक सहयोग गर्छौँ अथवा यो गर्छौँ त्यो गर्छौँ भन्ने माहौल त सायद त्यो फोटो खिच्नलाई मात्र थियो होला। हामीले यदि अनुमति दिएको भए फल्नालाई यति सहयोग गरियो होइन भन्नको लागि मात्रै पनि थियो होला, नत्र त अहिले त अब हामी सँगै छौँ, ती सुख दुःखको कुराहरू किन हुँदैनन् होइन। अब त्यो चाहिँ लाग्छ मलाई।
मैले राजालाई मैले त्यो कुरालाई पनि मैले कतिचोटि रिक्वेस्ट गरेँ कि म त्यो हजुरहरूको सहयोग लिनु भन्दाखेरि मैले के गर्न सक्ने, मसँग गर्न सक्ने भनेको गीत गाउन म सक्छु नि त। एउटा सङ्घले संस्थाले चाहिँ एउटा ल ल श्री यस्तो बिरामी भएको हो, उहाँको वाइफले त गर्न गाउन हिँड्न सक्नुहुन्छ नि त, गएर ल ल उहाँलाई पनि त यसो गरिदियो भने त आर्थिक ऊ पनि त हुन्छ भन्न सक्नुहुन्न। तर उहाँहरूले उठाएरै हामीलाई दिनु त दिनुपर्छ त, त्योबाट सहयोग गरे पनि त हुन्छ नि भन्ने दुखाइ चाहिँ मेरो के
श्रमदानहरू थियो नि त
त्यो कारणले गर्दा अब त्यो बेलामा कस्तो पनि भयो भने, अब तपाईँहरूको गीतहरू जस्तो अब मैले त पुरै आधुनिक गीतहरू गर्थेँ धेरै होइन, अब सयौँ गीतहरू थिए, तर मेरो चाहिँ सोलो टाइपको सुन्ने गीतहरू हुन्थ्यो।
मेरो हामीलाई चाहिँ घरमा राखेर
अब लक्ष्मीको चाहिँ चल्तीको गीत भनेको त्यो बेलामा चाहिँ अब सेल्फी खिचौला म यहाँ रातो साडीमा, त्यो बेलामा चाहिँ हिट भएको थियो। फेरि जुन बेलामा सेल्फी हिट भएको थियो त्यो बेलामा बिरामी भयो, ठ्याक्कै तिजको बेलामा होइन। अनि त्यसपछि साथीहरूले के भन्ने भनेपछि धेरैजनाले मेला महोत्सवको कुराहरू के त्यो बेलामा त्यो हुने रहर पनि हुने त्यो बेलामा होइन। अनि त्यो बेलामा कस्तो भने अब आफ्नो अब कमाइ जति सबै अब उपचारमा गइसकेपछि त अब हामीलाई पनि केही एउटा आर्थिक भनौँ न हैसियत बनोस् भन्ने त जसलाई पनि हुन्थ्यो। अनि गीतहरू कम भए, गीतहरू तपाईँहरूको भने जस्तो भएनन् भन्ने टाइपको भएपछि त्यो बेलामा लोभी आँखा पनि ब्लास्ट नै भयो होइन। अब त्यसपछि धर धर्म विद्यानस, अब जुन ट्र्याक जुन कि हाम्रो ट्र्याकहरू मेला महोत्सवहरूमा अत्याधिक युज भइरहेको हुन्छ, जहाँ कि हामी यहाँ अहिले जस्तै सामाजिक सञ्जालमा टिकटकमा हेरिरहेको हुन्छौँ, टिकटकमा अब गीतहरू अरू नाचिरहेको हुनुहुन्छ, अरूले गाइरहेको हुनुहुन्छ हाम्रो गीत चाहिँ होइन। तर यसको मूल स्रष्टाहरूको, यसको मूल गायक गायिकाको भनेर चाहिँ न मेला महोत्सवले खोजिरहेको हुन्छ, न एउटा टिमबाट जाने एउटा जुन एउटा टिम हुन्छ होइन, अब एउटा टिमको एउटा जुन लिडर हुन्छ न उहाँहरूको नजरमा पर्ने क्या। अनि त्यसपछि यसो सोचेँ कि मैले हो यदि हामी कमजोरै हो, हामीसँग ऊ हो भने त हामी त आफ्नो ऊ त गरौँ न त होइन, हतियार बिना त कतै लड्न जान त सकिँदैन होइन, कलाकारको हतियार भनेको त सङ्गीत हो। अनि त्यसपछि प्रत्येक वर्ष हामीले गीतहरू सबैको नजरमा पर्ने, सबैजना नाच्ने होइन, सबैजनालाई रमाइलो हुने टाइपको गीतहरू गर्दा गर्दै हामी डाडाघरे साइलीसम्म आइपुग्दा पनि अब धेरै मेला महोत्सवहरूमा यो गीत चाहिँ युज भएको, धेरै पार्टीहरूमा भनौँ न अब अहिले पनि जताततै अब त्यो एउटा खुसी लाग्छ होइन, आफ्नो सिर्जना आफूले गरेको काम सबैजनाको रोजाइमा पर्दा।
अहिले
तर कस्तो भने एउटा यहाँ कार्यक्रम व्यवस्थापक हुन्छ नि जसले आयोजना गर्नुहुन्छ, अब उहाँहरूको नजरमा नपर्या हो, अचम्मै लाग्छ हामीलाई चाहिँ होइन। तर अहिलेसम्म भनौँ न अब जस्तै तपाईँहरूको गीत यो गीत आएर पर्फर्म गरिदिनुहोस् यो गीतको अथवा यहाँ सबैलाई मनपर्छ भन्नुहुन्छ होइन, तर किन अब किन हो त्यो, अब त्यो बारेमा चाहिँ हामी अझै पनि अनभिज्ञ चाहिँ छौँ। अझै राम्रो गर्ने एउटा प्रेरणा अझै जगाउनु भएको हो कि।
भनेको यत्रो चल्दा पनि यो नातावाद कृपावादको कारणले पनि
एकदम एकदम त्यो चाहिँ कस्तो नि अब हामी म त स्टुडियोमै अब बिहानदेखि बेलुकीसम्म रेकर्डिङमा व्यस्त भएको हुन्छु होइन, तर हामीलाई यत्रो एउटा सर्कल हुँदाहुँदै होइन, एउटा यति हुँदा हुँदै त यति गाह्रो अवस्था जस्तो हुन्छ। अनि पछि अब भनौँ न नेपाली गीत सङ्गीतमा लाग्नेहरू होइन, जसले अब नेपाली गीत सङ्गीतलाई निरन्तर रूपमा लागिराख्नु भएको छ होइन, अब उहाँहरूको लागि चाहिँ अब के नै होला होइन, यहाँ चाहिँ आखिर के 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 रहेछ त्यहाँ जानको लागि चाहिँ होइन भन्ने एउटा अब कौतूहल त चाहिँ जागी नै रहन्छ।
ओके, अब यो भन्दै गर्दाखेरि कतिपय भेगका कुरा पनि आउँछ, जस्तो भाउजूलाई नै मैले यहाँ जोडिहालेँ। पूर्वी भेगको कलाकार पश्चिमतिर त्यति धेरै चल्न पाउँदैनन् भन्ने एउटा बाटो पनि बन्यो। सायद तपाईँ पूर्वी तौरबाट चलेको गायिका भएको गीत पश्चिम गाए पनि पूर्वीतिरको भएर यो एउटा चोट परेको हो कि भन्ने पनि लाग्छ।
त्यो चाहिँ होइन होला, मलाई चाहिँ त्यो लाग्दैन।
हुन त फेरि माइती पो पूर्वी त फेरि यता घर त पश्चिमतिरै छ।
म चाहिँ कस्तो भन्दाखेरि पश्चिमेली पनि अब हल्का गाउने, काठ क्षेत्रको पनि गाउने, विशेष त आफ्नो उतातिर पहिलादेखि बचपनदेखि सुनेको भएर एकदम सजिलो। अब म दोहोरीको राजा पनि एउटा काठे गीत हो, त्यसै गरी अब फुलफुले केसरी लगायत पहिला पनि त्योभन्दा अडियोको बेला पनि मैले धेरै गीतहरू गाइसकेको छु होइन। अब रेडियो नेपालमा गाउँदाखेरि पनि मैले काठे गीतहरू नै गाउँथेँ। मेला महोत्सवको जसले जिम्मा लिनुहुन्छ अब त्यो मेला महोत्सवमा हिँड्न चाहिँ भन्छ नि, मलाई गीतको लिङ्क पठाइदिनु भन्दा अब कुन लिङ्क चाहिन्छ भन्ने क्वेसन चाहिँ गर्न चाहन्छु कि म। मलाई पनि त्यो मेला महोत्सवमा हिँड्ने लिङ्क पठाइदिनु न भनेर राखौँ कि जस्तो पनि लाग्छ कि कोही बेला। त्यो चाहिँ सोध्न
ए भनेको तपाईँले उल्टो सोध्नुहुन्छ कुन गीत पठाइदिनुहोस् न, तपाईँको कुन कुन गीत छ भनेर?
होइन, मतलब होइन लिङ्क के अब जस्तै गीतको लिङ्क पठाइदिनु न हेरौँ भन्छौँ नि हामीले, त्यस्तै त्यो मेला महोत्सवमा हिँड्ने पनि लिङ्क छ कि मलाई नि पठाइदिनु न भनेर हिँड्ने साथीहरूलाई सोधौँ कि जस्तो नि लाग्छ भन्न खोजेँ।
कस्तो टाइपको लिङ्क हो?
एउटा मेला महोत्सवले पारेको चोट तपाईँले भनिहाल्नुभयो।
एकदम एकदम म चाहिँ
कलाकार कमाउने अब त्यहाँ गाउने भनेको जम्मा 5,000 10,000 एउटा गीतबाट पारिश्रमिक लिने, त्यसपछि त तपाईँको जिन्दगी त त्यत्तिकै रह्यो नि होइन?
फेरि कस्तो पनि छ भनेपछि यो लक्ष्मीको केसमा मात्र होइन कि धेरैजना भाइहरू हुनुहुन्छ। जस्तै 2 वर्ष अगाडि हाम्रो खेम सेन्चुरी भाइले भन्नुहुन्थ्यो कि दाइ काम पनि गरेको हुन्छु तर किन खोज्दैन होइन, यहाँ के छ दाइ भन्ने कुरा हो। त यो कुराको लागि चाहिँ किन अहिले खेमलाई अब जसले पनि गर्छन् भनेपछि हामी अझै किन भन्दा अझै भिज्नु छ, अझै राम्रा कामहरू, अझै राम्रा सिर्जनाहरू, अझै राम्रा गीतहरू भयो भनेपछि दर्शक श्रोताहरूले आफै उहाँहरूले रोजेको राम्रो हो नि त होइन। कुनै सर्कल बिना, कुनै एउटा सिफारिस बिना होइन जानुमा र अथवा उहाँहरूले राम्रो ठाउँमा ल तपाईँहरू आइदिनुहोस् भन्नुमा त्यो चाहिँ के अरे फरक पर्न जान्छ। त्यो कारणले गर्दा चाहिँ हामी अझ अझै अझै माझिएर अझै राम्रो कामहरू, अझै अझै पनि धेरै कामहरू गर्न बाँकी हो कि जस्तो चाहिँ लाग्छ। त्यो कारणले गर्दा हामी चाहिँ अब केही प्रयास चाहिँ गरिरहेका छौँ।
माया
अब यो प्रयासको कुरा आयो, म एकैछिन नानीलाई आउट गर्छु, दुवै नानी आउट हुँदा नि हुन्छ।
तिमीलाई लगाएको त्यही भएर हामी यहाँ गीत
यहाँ अब बढी दाइ र भाउजूसँगै अलि बढी कुरा गर्छु। नानीहरूले अलिकति दुःख दिए, नानीलाई पठायौँ, अब अलि बढी तपाईँहरूसँगै कुरा गरौँ। अब गीत त गाउनै पर्छ, दुईजना भइसकेपछि अलिकति रमाइलो सुरुवातमा तपाईँको जिन्दगी बदलिदिएको होइन, सम्भवतः सङ्गीत यात्रा नै उथुल पुथुल बनाइदिएको लोभी आँखै सुरु गरौँ। दुवैजना सँगै बसेर गाउँदा मजा आउँछ।
ल राजा।
हार्मोनियम गिटार के के राखेर बजाउनु त? गिटार राखेर बजाउनु, किनकि अलिक तपाईँका गीतहरू सबै गिटारसँग चाहिँ मेल खान्छ होइन दाइ?
त्यस्तो त होइन, तर पनि
गिटार बजाउन सुहाउने गीतहरू छन्।
त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि झरेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
ओके,
घरको छतमा सुन्दरी आइरहने आइरहने है हे, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने मखमली चोलीमा तु नढाकैको, तु नढाकैको, मखमली चोलीमा तु नढाकैको, त्यसै माथि झल्कियो फुलै नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
आइरहने है आइरहने, कृष्ण केसी दाजु र बसन्त थापाज्यूलाई पनि सम्झिन चाहे।
गीतकार कृष्ण केसी दाई, त्यसै गरी सङ्गीतकार बसन्त थापाज्यू होइन। यो गीतले चाहिँ एक किसिमको भनौँ न नेपाली लोक सङ्गीतमा फरक टाइपको गीतहरू पनि दर्शक श्रोताहरूले मन पराउनुहुन्छ है भन्ने।
मैले यहाँ कसैको कम्पेयर गर्न त खोजेको होइन, तर म यहाँ जोड्छु नै। त्यो समयमा सालको पात चलेको थियो र विष्णु माझीको एक छत्र बास थियो र नेपाली सङ्गीत बजारले विष्णु माझी बाहेकका गायिका गायिका होइन भन्ने एउटा चाहिँ उदाहरण जस्तै तरिकाले बजार गइसकेको थियो, किनभने लालुमाई लगायतका विष्णु माझीले नै गाएका गीतहरू मात्र चलेका थिए। चुनौती तपाईँहरूको काँधमा भरिपूर्ण थियो होइन, कसरी चिर्नुभयो होला ताकि लक्ष्मी मल्ल पनि यो चुनौती बजारमा उत्कृष्ट गायिका ठहरिन सफल हुनुभयो?
एउटा कस्तो भनेपछि सबभन्दा म त के भन्न चाहन्छु भनेपछि हो, गायक गायिकाहरूमा आफ्नो आफ्नो आवाज हुन्छ, आफ्नो आफ्नो प्याटर्न हुन्छ, आफ्नो आफ्नो दर्शक श्रोताहरू हुनुहुन्छ, सबैजनाले आफ्नो आफ्नो कमाउनु भएको छ होइन। हामी त लाग्छ जहिले पनि के लाग्छ भने जहिले पनि प्रयोग हुन रुचाउँछौँ होइन। जस्तै प्रयोग नगरेसम्म, प्रयास नगरेसम्म चाहिँ केही कुरा पनि उपलब्धि हासिल हुँदैन। अब लोभी आँखाको बेलामा पनि जस्तै अब अन्य गायिकाहरूको कुरा पनि भएको थियो त्यो बेलामा, तर किन एकचोटि लक्ष्मीको गरेर हेरौँ न भन्ने कुरा भयो। जस्तै गीतकार कृष्ण केसी दाई, बसन्त थापाज्यू, जसले बसन्त थापाज्यूले अझ किन भन्दा पहिला हामी सेल्फी गर्ने बेलामा पनि होइन दाजु के अरे यति राम्रो दिजुले गीत गाइसिन्छ, गीत गाउन किन नलगाएको भनेर म माथि प्रश्न सोध्ने सर्जक होइन। किन भन्दा एउटा किन लोभी आँखा त्यस्तो बन्नु थियो। अब विष्णु माझी लगायत अब देवी घरती बहिनी सबैको मनपर्छ मलाई चाहिँ होइन, पूर्णकला बहिनी, टिका बहिनी, धेरै सबैजनाले राम्रो लोकगीत गाउनुहुन्छ, सबैको आफ्नो आफ्नो प्याटर्न छ, आफ्नो आफ्नो भोइस छ। तर कस्तो अनि राम्रो सिर्जना भएको खण्डमा होइन, सिर्जनामा यति राम्रो छ भनेपछि जस्तै घरको डिजाइन त फरक फरक निस्किन्छ नि त, तर घडेरी त सही हुनु पऱ्यो नि त, सही ठाउँमा घडेरी हुनु पऱ्यो। सही ठाउँको घडेरी भनेको के हो त भन्दा सिर्जना हो होइन। राम्रो ठाउँमा घर तपाईँको टुडी खेलै छोड्दै पनि होइन, तपाईँको टुडी खेलको जग्गा छोड्दै पनि बनाउने बेला घरको डिजाइन खराब तरिकाले निस्क्यो भनेपछि त अर्थ भएन नि त। तर सङ्गीत र सर्जक यस्तो चिज हो कि तपाईँको चार आनाको जग्गामा पनि होइन कति राम्रो आकारको एउटा आहा भन्ने घर निस्किन्छ नि, त्यो नै हो कि तपाईँको राम्रो सिर्जना छ भने आवाज त हुनुपर्छ होइन, एउटा गाउने एउटा इच्छा रहर त हुनु पऱ्यो होइन। तर कस्तो हुन्छ नि राम्रो सिर्जना छ भनेपछि राम्रो सिर्जना चाहिँ जसले गुनगुनाउँदा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो भयो,
त्यो नै भयो त्यो। किनभने अब लक्ष्मीको एउटा
तर आवाजमा पनि मिठास त छ नि त,
त्यो त चाहियो नि, त्यो त चाहियो होइन। जस्तै तपाईँले एउटा भन्नुभयो भने जस्तै अब विष्णु माझीका गीतहरू यसरी भन्ने कुरामा चाहिँ अब कसरी चिर्नुभयो भन्ने कुरा भयो नि त। हामीले चाहिँ त्यो बेलामा किन भन्दा
चुनौती त पूर्ण रूपमा थियो नि।
एकदम पूर्ण रूपमा चुनौती त अब त्यो जहिले हर प्रयास प्रत्येक पाइला नै चुनौती छ सङ्गीतमा चाहिँ।
ओके, यो एउटा प्रश्न मात्र थियो, यो प्रश्न तपाईँलाई पनि थोरै दोहोऱ्याउँछु। तपाईँलाई डर त थियो होला नि, एक त तपाईँमाथि वर्षौँदेखिको असफलतालाई चिर्नु थियो, हुन त त्योभन्दा अलि अगाडि तपाईँ र प्रकाश कटुवालले गाएको काठे गीत अलिकति चर्चित भइसकेको थियो, तर मैले त्यहाँ जोड्न चाहेन। यता तपाईँको लागि पश्चिमी शैलीका गीतहरू चुनौतीको रूपमा ठडिएको थियो, एक खालको त्यो चुनौतीलाई कसरी पछार्नुभयो होला? डर लाग्दैन त्यो छेन सम्झिँदा?
होइन, त्यो डर भन्दा पनि कस्तो भन्दा म चाहिँ विशेष अब पहिलादेखि नै भने मैले आफ्नो रहन सहन सबै बचपनदेखि नै काठे गीतहरू गाएर हुर्केको मान्छे। अझै पनि मलाई सिधा सिधा गीत गाउन मन लाग्छ के, सजिलो पनि हो नि हाम्रो त एकदम सिधा सजिलो हुन्छ नि त। गाह्रो त गाह्रो हुन्छ नबुझ्दाखेरि, त्यो धेरै काठे गीतहरू गाह्रो त छ, तर पनि हाम्रो सिधा गाउने बानी छ के। अनि त्यहाँबाट बसन्त थापाज्यू अनि कृष्ण केसी दाजुले गाउन पर्छ भन्दाखेरि म चाहिँ 3 चोटिसम्म पनि म स्टुडियोबाट निस्केर आएको छु के, भागेर।
फर्किनु
म गाउँदिनँ, म सक्दै सक्दिनँ, किन भन्दा अब विष्णु माझीज्यूको त्यस्तो गीतहरू चलेको बेला छ कि उहाँलाई लाउनु न त, उहाँलाई लाउँ न त, यति मिठो गीत भोलि मऱ्यो भने त म त एउटा हतियारा जस्तो हुन्छु, त्यही भएर म सक्दिनँ गाउँदिनँ भनेर राजालाई पनि थाहा छ। अनि फेरि साथेर फकाएर लगेर जाने होइन, गाउनुपर्छ गाऊ भनेर। अनि त्यो चाहिँ हो अब।
भनेको जबरजस्त गाइएको गीत तपाईँको जिन्दगीको टर्निङ नै भइदियो।
हजुर एकदम एकदम सपोर्ट, एउटा सबैको सपोर्ट घर
अहिले त तपाईँले झन् राज गर्नुहुन्छ होला, मलाई चाहिन्छ है राजा यो गीत चाहिँ भनेर अहिले त।
होइन, त्यस्तो चाहिँ म कहिल्यै भन्दिनँ। राम्रो भयो भने सबैजनाले गाउनुपर्छ भन्ने हुन्छ। अनि मैले यस्तो मैले चल्ने गीत चाहिँ म गाउँछु भन्ने चाहिँ हुँदैन। राजाले नै यो यसलाई, यो यसलाई, यो यतिको यो यसले गाउन सक्छ, यो उसले गाउन सक्छ, सब त्यो घाँटी अड्कलेर गर्न सकिन्छ क्या, जस्तै त्यही भएर।
अब अर्को पछिल्लो आफ्नै चाहिँ दाजुसँग पनि गीत बनाउनु भयो दाइले होइन, तपाईँको दाइको गीत भाउजूले नै गाउनु भएको छ यसमा पनि। त्यो पनि एउटा राम्रो टिकटकतिर चाहिँ त्यसका टुक्काहरू असाध्यै हिट पनि भए, युट्युबमा पनि राम्रै रेस्पोन्स गइराखेको छ, आफ्नै च्यानलमा अपलोड गरेको भएर पनि हुनसक्छ यो। आफूलाई त्यो गीतमा चाहिँ कतिको आनन्द त आयो?
आनन्द त अब स्वरूप दाइको सुन्यो भने एकदम आनन्द लाग्छ। मैले गाएको सुन्यो भने कसो भन्दा त्यो बेला
स्वरूप दाई भनिन पछिको कुरा
टेकमाया
ए टेकमाया जेठाजु दाजी उहाँसँग चाहिँ मैले धेरै गीतहरू गाइसकेको छु के। अब उता पश्चिममा अनि घरमा नजाँदादेखि नै दाजीलाई चाहिँ भेटिराखेको भनेर म चाहिँ जेठाजु लाग्दैन क्या, मेरो दाई हो, उहाँ चाहिँ मेरो दाई हो जस्तो लाग्छ। त्यो जेठाजुको फिल हुँदैन क्या मलाई। अनि जहिले पनि अनि दाजीले नि ल योपालि चाहिँ के भने पहिला त्योभन्दा पहिला पहिला नि दाजी र मैले चाहिँ गाइसकेको छौँ, अनि योपालि चाहिँ हजुर फरक कोहीसँग गाइस्यो नि त दाजी भन्ने कुरा भयो। अनि होइन किन गाउने, आफ्नै घरमा परिकार छ भने म बाहिरको खाना किन खाने, होइन होइन लक्ष्मीले गाउने भनेर अनि दाजीले र मैले नै गाएको हो। त्यस्तो खासै त्यस्तो चाहिँ लाग्दैन हामी एउटा
भनेको त्यो एउटा जमघट, पारिवारिक जमघट जस्तो भइदियो,
एकदम
पारिवारिक गीत हो त्यो, किन भन्दा टेकमाया चाहिँ नितान्त फेरि कस्तो पनि हो भने बनावटको हिसाबले पनि जस्तै त्यस्तो टाइपको गीतहरू चाहिँ बाहिर व्यावसायिक हिसाबले रेकर्ड पनि हुँदैन प्रायः। किन भन्दा अब रामकृष्ण दाजी पहिल्यैबाट सालाइजो यानी माया जस्तै नेपालमा अनेक किसिमका गीतहरू चल्ने बेला पनि उहाँहरूले चाहिँ अलि कालजयी टाइपको अलि फरक टाइपको गीतहरू गर्ने भएको हुँदा अब हामीले पनि जस्तै अब डाडाघरे साईली एकदम मन पराइदिनु भएको छ, सबैजना नाच्नु भएको छ। अब यो नाच्ने गीत हुँदा हुँदै अर्को नाच्ने गीत किन गर्नु होइन। अब जस्तै अब अर्को गीत त रेडी त हामी अब धेरै गीतहरू गरेर राखिरहेका छौँ, तर यो बिचमा चाहिँ एउटा पारिवारिक गीत पनि समावेश गरौँ न होइन दर्शक श्रोताहरूलाई भन्ने हिसाबले चाहिँ टेकमाया हामीले चाहिँ रिलिज गऱ्यौँ। सबैजनाले अब राम्रो रेस्पोन्स गर्नुभएको छ त्यसमा चाहिँ, किनभने त्यति व्यावसायिक गीत त्यति चल्तीको गीत चाहिँ होइन, त्यो एउटा भनौँ न एउटा मौलिक धारको गीत हो त्यो चाहिँ होइन। अब हामी बिस्तारै चाहिँ अन्य गीतहरू रिलिज गर्नेछौँ। अब नाच्ने गीतहरू त अब छँदैछ, किनभने अब डाँडा गरेपछि हजुरहरूलाई नचाउनको लागि चाहिँ हामीले अन्य गीतहरू चाहिँ सिर्जना गरिसकेका छौँ।
बनाइसक्नु भएको छ, काहीँ न कतै तयार भइहाल्छ।
एकदम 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 भइराखेको छ।
अब डाडाघरे साईली पनि थोरै गाउनै पर्यो यहाँ सँगै भइसकेपछि। डाडाघरे साईली नै चाहिँ को हो, खास गीत मात्रै हो कि दाइ कोही हुनुहुन्थ्यो तपाईँको?
अब अहिले त यस्तो छ, अब दुईवटा सन्तान ईश्वरको वरदान भन्ने प्रायः गरिरहेका छन् धेरैजनाले। अब पहिला जस्तो साइला, अझ काइला, अब ठुल ठुल काइला के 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 भन्थ्यो पहिला होइन, ठुल कान्छा के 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 भन्ने, अब 8 भाइ थिए 10 भाइ थिए भन्ने, अब ती कुराहरू त अब हामीले त हामीलेसम्म देख्न पायौँ, सुन्न पायौँ।
ठुलो कान्छ।
अब अबको भाग
भनेको इतिहास बनाउन खोज्नु भएको थियो गीत। दुई सन्तान नजन्मै हुन्न, अब त्यहाँभन्दा बढी जन्माउँदैन त्यो कारणले।
सबैजनाले एकदम मन पराइदिनु भएको गीत डाडाघरे साईली, जसलाई मैले नै सङ्गीत गरेको थिएँ, आदरणीय कृष्ण केसी दाईले लेख्नुभएको शब्द हो यो। आफ्नो मन युट्युब च्यानलबाट हामीले प्रकाशनमा ल्याएको गीत हो, जसमा स्वरूपराज आचार्यज्यूले पहिलोचोटि गाउनुभएको लोकदोहोरी भाका हो यो, स्वरूपराज आचार्य र लक्ष्मी मल्ल। यो गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टाहरूलाई सम्मान गर्न चाहन्छु, जस्तै प्रकाश सपुत भाइ होइन, करिश्मा ढकाल, शिल्पा पोखरेल, अब कृष्ण भान्जाको एरेन्ज छ। अब सबै टिमलाई म सम्झिँदै हामी थोरै गुनगुनाउँछौँ, स्वीकारिदिनु होला। हो डाडाघरे साईली मैले ते गरेर के गर्ने, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने। हो डाडाघरे साईली, मैले हत्ते गरेर के गर्ने। ओ डाडाघरे साईली, मैले हत्ते गरेर के गर्ने।
बसेका छौ मुटुमै गढेर, खुसी भछु झन् माया बढेर, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने। ओ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने। ओ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने।
हो रे मै हो सालै जो,
मैले हत्ते गरेर के गर्ने,
ओ मैले हत्ते गरेर के गर्ने।
कहिलेकाहीँ यति मिठो गाउने श्रीमान मेरो साथमा हुँदा हुँदै गायक चाहिँ नखोजौँ जस्तो लाग्दैन?
यस्तो हुन्छ, सबै कुरा आफै खान पनि हुँदैन, फेरि पेट ठुलो हुन्छ, सबैजनाले बाँडीचुँडी खानुपर्छ नि, त्यही भएर सबैजनासँग गाउन पर्छ।
एउटा कुनै यस्तो गीत बनोस् हामी दुईले गाउने
त्यो पनि गाइसकेको छौँ हामी।
गाइसकेको छ।
के अरे हामी एउटा कन्सेप्टली गीत छ मालती मङ्गलीको, त्यो अब हामी केही पछि छायाङ्कन गर्दैछौँ। उनले र मैले चाहिँ करिब अब चाहिँ दुई तिनवटा गीतहरू चाहिँ गाइसकेको छौँ। अब एउटा केही त्यो सोचको गीतहरू त्यो चाहिँ होइन, अब जस्तै कस्तो छ नि काम गर्दै जाने क्रममा कतिजनाले होइन डमी राखिदिएको हुन्छु मैले चाहिँ स्टुडियोमा होइन, अनि उहाँहरूले आफै भन्नुहुन्छ कि होइन सर यो त तपाईँले नै गाउनुपर्छ, म चाहिँ अब गाउनलाई एकदम त्यो भनौँ न एकदम कन्जुस गर्ने मान्छे हो। वास्तवमा कस्तो अनि सुरुमा गाउनको लागि चाहिँ नेपाली गीत सङ्गीतमा प्रवेश गरियो, नेपाली गीत गाउनको लागि भनेर अब केही अध्ययन पनि गरियो होइन, अनि समयले चाहिँ एउटा सर्जक बनायो। अब सुरुमै जस्तै मेरो सरोद एल्बम तिमीलाई देउता मानेर होइन, चोट बराबरी लाग्यो जस्ता गीतहरू, एकैछिन तिमी टाढा हुँदा होइन, अब धेरै धेरै अब आधुनिक गीतहरूको कम्पोज गरेँ। अनि बिस्तारै बिस्तारै के अरे मलाई चाहिँ अब धेरै व्यवसायीहरू धेरै गीतकारजीहरूले मेरो चाहिँ सिर्जना मन पराइदिनु भयो। अब मेरो सिर्जना मन पराइदिनु भएको छ नि म चाहिँ गाउनको लागि भनेर होमिनु त भएन होइन। अनि त्यसपछि म चाहिँ बिस्तारै बिस्तारै स्टुडियोतिर चाहिँ डमी राख्ने अनि सिङ्गरहरूलाई सिकाउने, अब एउटा भनौँ न अब त्यो माहौल बन्दा बन्दै बन्दा बन्दै आफूले गाउनै भुल्लिन्छ होइन। अनि त्यसपछि अहिले चाहिँ बिस्तारै बिस्तारै मेरो सिर्जना त धेरै मन पराइदिनु भएको छ, जुन भनौँ न सुन्नेहरूले चाहिँ अब अहिले पछि डाडाघरे साईली, धरधर्म विद्यानस, अब यी गीतहरू सुनेपछि त्यो लिङ्क आउँछ होला नि त होइन। अनि पुराना गीतहरू दाइ जस्तै यी गीतहरू त हजुरले कम्पोज गर्नुभएको रहेछ नि, यो गीत पनि हजुरको रहेछ नि, यो गीत पनि हजुरको रहेछ नि भनेर पुराना गीतहरूलाई एकदम कोट्याइरहेको छ कि। अनि त्यो कारणले गर्दा अब सिर्जना त गरियो, अझै गरिन्छ नै होइन। जस्तै पछिल्लो समयमा अहिले धेरै धेरै अब अग्रजहरूदेखि लिएर समकालीनदेखि लिएर धेरैजनाले तपाईँको मेलोडी गाउनको लागि एकदम आतुर छौँ भन्नुभएको छ, त्यसले एकदम उत्साहित पनि बनाएको छ र उहाँहरूको लागि चाहिँ अब मैले मेलोडीहरू पनि बनाइरहेको छु। भनेपछि कतिपय सुट हुने टाइपको गीतहरू चाहिँ अब आफू पनि गाउँछु भन्ने सोच बनाइरहेको छु।
नेपाली सङ्गीत बजारमा अहिले 4-5 जना त्यस्ता हस्ती छन्, तपाईँ, बसन्त थापा, एकनारायण भण्डारी होइन, शिव हमाल जस्ता अहिले युवा पिँढीले मन पराएका सर्जकहरू, लगातार बम्पर सिर्जना दिने कलाकारहरूमा त्यो एक हिसाबमा यस्ता व्यक्तिहरूसँगको त्यो कोर्डिनेसनमा म पनि छु भन्ने चाहिँ लाग्छ नि।
मलाई मैले अघि नै भने कि सङ्गीत सङ्गत हो। जस्तै बसन्त थापाज्यूको निरन्तर मसँगको सङ्गत, किन हामी नाताले पनि ज्वाइँ जेठन हौँ, मेरो ज्वाइँ होइसिन्छ होइन। जस्तै एकनारायण भण्डारीजी भर्खरै हामी चिया खाएर छुट्या होइन। जस्तै प्रहलाद सुवेदीजी हुनुहुन्थ्यो, हाम्रो डिरेक्टर कुमार केसीजी हुनुहुन्थ्यो। हामी कस्तो छौँ भनेपछि हामी कहिले पनि कहिले पनि एक्लै अर्कोसँग चाहिँ प्रतिस्पर्धा कहिले पनि गरेनौँ हामी चाहिँ अहिलेसम्म। जस्तै कस्तो हुन्छ भनेपछि जस्तै बसन्त थापाज्यूको गीत निस्किन्छ, हामी सबैजनाले सेयर गरेका हुन्छौँ, सबैजनाले होइन एक किसिमको माहौल बनाइरहेको हुन्छौँ।
माहौल बनाएर
जस्तै एकनारायण भण्डारीज्यूको गीत निस्केको हुन्छ, हामी सबैजनाले सेयर गरेर हुन्छौँ। किन भन्दा हामी अहिले भेट भएको होइन नि त होइन। हामी त एउटा सङ्गीतमा यस्तो सिस्टम भएको बेलाका सर्जक र साथी हौँ कि जुन बेलामा भनौँ न एक कप चिया खाने बेलामा पनि कसले पैसा तिर्ने होला भन्ने बेलामा पैसा उठाएर हुन्छ कि के गरेर हुन्छ, एउटा चाउचाउ खाने बेलामा नि हो नि त।
त्यो बेलाको सुनेको
त्यो हिजोको दिनमा एकदम सङ्घर्ष गर्ने बेलाका हामी साथी हौँ होइन। अहिले सबैजनाको एउटा राम्रो एउटा माहौल बनेको छ होइन। शिव हमालज्यूको आफ्नै एक किसिमको छ, बसन्त थापाज्यूको आफ्नै छ, एकनारायणजीको आफ्नै छ होइन। सबैजनाले खेम भाइले आफ्नै तरिकाले गरिरहनु भएको छ, सबैजनाले आफ्नो कर्म खाने हो। अब यहाँ किन भन्दा प्रतिस्पर्धा त हुन्छ आफूसँग, आफूले के गर्ने, आफूले के दिएको छ, अब कस्तो दिने, डिजाइन गर्ने त आफूले हो नि त होइन। अब त्यो हिसाबले गर्दा चुनौती मोल्ने चाहिँ आफूले हो। अब यहाँ कस्तो छ भनेपछि अब चल्दा राम्रो काम गर्दा स्याबास दिने दर्शक श्रोताहरू सबैजनाको लागि चाहिँ बराबर हुनुहुन्छ। मैले काम गर्दा चाहिँ मलाई धेरै दिने अनि अर्कोले काम गर्दा अर्कोलाई थोरै दिने स्याबासी भन्ने चाहिँ हुँदैन। किनभने दर्शक श्रोताहरूले त हामी मात्र नभएर अहिले कोही नयाँ आउँदै हुनुहुन्छ, नयाँ एकजना कोही भाइ बहिनीहरू कोही आएर राम्रो काम गरिदिनु भनेपछि त उहाँबाट पनि आहा होइन स्याबासी, उहाँ दर्शक श्रोताहरूको एकदम माया चाहिँ एकदम छ। त्यो कारणले गर्दा चाहिँ हामी जतिसम्म स्रष्टाहरू, जतिसम्म सर्जकहरू, जति गायक गायिकाहरू छौँ, हामी यही जुनीको लागि चाहिँ, यही नेपाली गीत सङ्गीतको लागि चाहिँ अहोरात्र खटेका छौँ। हामी सबैजनाले जसले राम्रो गर्दा पनि नेपाली गीत सङ्गीत नै धनी हुने हो होइन। त्यही कारणले गर्दा चाहिँ यहाँ फल्नाको आयो भनेर दुःखी हुनुपर्ने पनि छैन, फल्नाको चल्यो भनेर त्यो डराउनु पर्ने पनि छैन होइन। यहाँ किन भन्दा जसको आउँदा पनि राम्रो आइदियोस्, हामी कामना त्यही नै गर्ने हो।
अब तपाईँको एउटा गीत गाउन लाउँछु, दाईसँग चाहिँ म आधुनिकका केही लहरहरू गाउँदै बिदा हुन्छु। फुलफुले केसरी थोरै।
हजुर, प्रकाश कटुवाल भाइ र मैले गाएको हो, सम्झिन चाहे। छम पाउँछु हात नाडीमा चुरा, बेसरेको दोधारे छ कुरा, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, बेसैमा चुरा बेसरेको दोधारे छ कुरा, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
Okay, all the best. यस्ता राम्रा गीतहरू गाउने गायिकाको अझ सफलता देख्न पाऊँ। दाई, चोट बराबरीदेखि नेपाली साङ्गीतिक क्षेत्र आज विद्यानाश हुँदै जसरी डाडाघरे साइलीसम्म आउनुभएको छ, मैले के आधुनिक गीत चाहिँ जाँदा जाँदै सम्झिन लगाएँ।
दर्शक श्रोताहरूलाई म फेरि पनि भन्न चाहन्छु, धेरैजनाले भन्नुभएको छ ती गीतहरू तपाईँले गर्नुभएको र भन्नुहुन्छ, मलाई हाँसो लाग्छ होइन। म किन भन्दा धेरै उतार चढाव, धेरै सङ्घर्ष गरेर धेरै कालजयी गीतहरू भनौँ न, अब किन भन्दा अब कालजयी नै भन्नुपर्छ, एक दशक दुई दशक भइसकेछ, अझै पनि सम्झाइदिनुहुन्छ होइन, त्यो नै होला। म केही गीतहरू म सरसर्ती गाउँछु, जस्तै जुन सरोद एल्बममा सबभन्दा सुरुमा समावेश गीत गायक नरेन्द्र प्यासी दाइले निकै नै मिठो गरी गाउनुभएको छ, शब्द सङ्गीत मेरै थियो।
थोरै थोरै हिट भएको
जुन एल्बममा 9वटा गीतहरू हामी पहिलो हो।
पहिलो थियो दाइ यो।
तिमीलाई काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि तिमीलाई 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 काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि। जस्तै अन्जु पन्त दिदीले गाउनुभएको गीत, तिमीलाई देउता मानेर प्राणभन्दा प्यारो ठानेर तिम्रै पूजा गरिरहेछु, तिम्रै पिरमा जलिरहेछु, बिन्ती मलाई नछोड, तिमीलाई देउता मानेर आफू दुखी बनेर तिमीलाई खुसी दिए सारा, आफ्नो मुटु चिरेर तिमीलाई खुसी दिए सारा। मैले माया गर्दा गर्दै किन हुन्छौ टाढा, किन हुन्छौ टाढा। मन्दिरमा बस्ने देउता, मेरो मनमा बस्ने तिमी एउटा, फुल चढाउँछु देउतालाई, मेरो मनमा सजाउँछु यो दिल चढाउँछु, तिमी नै तिमी एउटालाई। गीतकार करण नेउपानेज्यू, सङ्गीत मेरो नै थियो। धेरै गीतहरू गऱ्यौँ त्यो बेलामा चाहिँ, जस्तै नरेन्द्र प्यासी दाइले गाउनुभएको अर्को गीत थियो, शङ्का गर्ने तिम्रो बानी, शङ्कै शङ्कामा मलाई छोड्यौ, नाता साइनो तोडेपछि मलाई पनि छोडेपछि तिमीले कसलाई रोज्यौ, जीवन कता मोड्यौ, शङ्का गर्ने तिम्रो बानी, तिमीलाई माया गर्ने अधिकार भए, तिमीसँगै जुनी काट्ने अधिकार भए, म त ज्यानकै बाजी लाउन तयार थिएँ, म त दुनियाँलाई छोड्न तयार थिएँ, तिमी त अर्कैको भइसकिछौ, सिन्दुर पोते अर्कैको लाइसकिछौ, कसम खाइसकिछौ, मुटुभित्र मलाई राखी अन्तै नाता जोड्यौ भने मेरो पाप लाग्ला तिमीलाई, यदि मलाई छोड्यौ भने। रात जान्छ यसरी गीत गाउने अन्त।
यी गीतहरूमध्ये तपाईँलाई छुने चाहिँ तपाईँकै लागि बनेका गीत यही हो कि अन्तिमको?
मेरो लागि भन्दा पनि उहाँ पहिलाकै गीतहरू हो क्या यो चाहिँ, पहिलादेखि लेखेको गीतहरू डायरीमा, अनि त्यतिखेर चाहिँ कम्पोज गर्ने अनि सुन्ने चाहिँ म मात्रै थिएँ क्या त्यतिखेर। म मात्रै थिएँ अनि मलाई सुनाइसिन्थ्यो कि उहाँले, यो कस्तो छ यो कस्तो छ, अनि सोच्थ्यौँ क्या हामी। अनि अब रेकर्ड गर्नलाई अब त्यो बेला त 7वटा गीत रेकर्ड गर्नु पर्थ्यो है, अनि सोच्थ्यौँ अनि कथा जस्तो लाग्थ्यो।
एल्बमै गर्नु पर्थ्यो।
सुन्ने चाहिँ अब मैले मात्रै त होला नि, यो कसरी रेकर्ड गर्ने र बजारमा ल्याउने, यत्रो 7-8वटा गर्दा त हामीलाई त 2-3 लाख 4 लाख रुपियाँ लाग्छ भन्ने हुन्थ्यो। अनि
अहिले त एउटै गीतमा लाग्छ 4 लाख, त्यस्तै पऱ्यो नि 10 लाखसम्म। ओके दाइ, मैले यी सबै प्रतिनिधि गीतहरू किन सुनाउन लगाएको भने तपाईँको भन्ने पहिचान आम दर्शक श्रोताले गरिराखेकै छन् र अझै एकचोटि स्मरण होस् तपाईँ यो व्यक्ति हो, ताकि नेपाली सङ्गीत क्षेत्रले कालजयी कलाकारको रूपमा राख्यो भनेर।
एकदम।
र अन्तिममा तपाईँले यी गाएका गीतहरूमध्येका कतिपय कलाकारहरू यति बेला अमेरिकामै छन्। अन्जु पन्त दिदी पनि अमेरिका, नरेन्द्र दाई पनि अमेरिका होइन। हामी रेडियो टेलिभिजन हेर्दाखेरि तपाईँका गीतहरू मात्र बज्ने एउटा समय थियो। त्यो सिआरबिटीबाट आम्दानी चाहिँ तपाईँलाई व्यक्तिगत तौरमा भयो कि भएन?
अब त्यो एउटा सिस्टम थियो, एउटा जुन प्रवृत्ति थियो होइन। अब त्यो बेलामा चाहिँ काम गर्ने क्रममा कस्तो थियो भने हामी नयाँ पनि थियौँ, बजारमा कस्तो थियो भने अहिले बुझ्दा चाहिँ बहुत चतुर टाइपको व्यवसायहरू त्यो बेलामा हुनुहुँदो रहेछ, जसले गर्दा हामीलाई यो ठाउँसम्म बामे सरेर हिँड्ने पनि बनाउनु भयो उहाँहरूले होइन। तर हिँड्न थालिरहेका थियौँ हामी, हिँड्न मात्र अलिअलि खोजिरहेका थियौँ, तर उहाँहरूले चाहिँ हिँड्ने बेलामा त जब हिँड्ने भइसकेपछि त साथ दिने हो नि त होइन, तर लात्ती हानेर चाहिँ छोडिदिनु भयो कि धेरैजनाले चाहिँ।
त लात्ती हानिदिनु
अनि पछिल्लो समयमा त्यही भएर नै जस्तै हरेक कलाकारहरूको हामी त सिर्जनामा रमाउने हो नि त कलाकार भनेको त। जस्तै श्रीकृष्ण बम मल्लले मेरो सिर्जना, म त सिर्जनामा दर्शक श्रोताहरूले मेरो सिर्जना मन पराउनुहुन्छ भनेपछि त म माथि त राम्रो व्यवसायहरूले आएर एउटा लगानी गरेर अनि त्यसपछि आफ्नो व्यवसायलाई नि व्यवस्थित रूपले अगाडि लाने र हामीलाई पनि व्यवस्थित गर्ने हो नि त।
लगानी गर्नु
तर यहाँ त कस्तो भयो भने मै खाउँ मै लाउँ मै रमाउँ टाइपको एउटा जुन एउटा व्यवसाय भयो, सिआरबिटीबाट कति नै आएर धेरै नै आयो आउनलाई, देश विदेशमा हाम्रा गीतहरू धेरै ठाउँमा धेरै प्लेटफर्महरूमा भनौँ न अब जस्तै दुबई कतार अझै पनि बिक्री भइरहेछ हाम्रो गीतहरू।
अहिले नै बेचिरहेको छ।
तर कस्तो अनि त्यसको कुनै पनि अहिलेसम्म लेखाजोखा, कुनै पनि एउटा व्यवस्थापन, कुनै पनि एउटा पारदर्शी हिसाब होइन नभएपछि मलाई मात्र होइन हरेक सर्जकहरूलाई त्यो भइसकेपछि मात्र सर्जकहरू अलिक सचेत भएर ए हामी आफै गर्नु पर्दो रहेछ भनेर विभिन्न डिजिटल प्लेटफर्ममा अहिले आफ्नै तरिकाले गीत बेचिराख्नु भएको छ होइन। अब विभिन्न तरिकाले आफ्नै नाममा युट्युबहरू सञ्चालन गर्नुभएको छ, आफ्नै तरिकाले प्रोजेक्ट तयार पार्नु भएको छ, आफ्नै तरिकाले दर्शक श्रोताहरूलाई बाँड्नु भएको छ। यदि त्यो एउटा माहौल हुन्थेन, एउटा कम्पनीहरूले राम्रो तरिकाले सर्जकहरूलाई व्यवस्थित गरिरहेको भए अहिले प्रकाश सपुत स्टेजमा मात्रै हुन्थ्यो, उनी व्यवसायमा कहाँ युट्युब कता कहाँ के कता के। फर इक्जाम्पल अब हामी पनि भनौँ न एउटा कुनै पनि एउटा चिजलाई पहिल्यैबाट अहिलेसम्म श्रीकृष्ण मल्ल बनिसकेको एउटा प्लेटफर्म पहिल्यैबाट तयार हुन्थ्यो भने अझ हामी व्यवस्थित बन्न सक्थ्यौँ। तर हामीले बनाइसकेको घरहरू चाहिँ पहिल्यै भत्किसक्यो कि अब हामीले फेरि नयाँ घर बनाउने एउटा सिर्जना गर्दा अहिलेको धेरै सर्जकहरू एकदम एकदम त्यो चाहिँ भइरहेको छ।
जस तपाईँहरू नयाँ भएर आए जस्तो देखियो।
किन भन्दा हामी हाम्रो पुरानो पुरानो गीतहरू हेर्दा कतिपय गीतहरूको भिडियो नै छैन, सिआरबिटीमा मात्र बिक्री गरियो, टेलिभिजनमा 2-4 दिन चलुन्जेल प्रोमो बजाइयो, त्यसपछि त्यो गीत खोज्दा कतिपय गीत खोज्दा मेरै गीतहरू मैले अहिले भेटाउँदैन होइन। कतिपय गीतहरू हराइसकेको अवस्था छ, कतिपय कम्पनीहरू बन्द भइसकेको अवस्था छ होइन, उहाँहरू कहाँ हुनुहुन्छ कन्ट्र्याक्ट पनि छैन होइन। त्यो मैले मात्र होइन हरेक नेपाली सर्जकहरूले भेटिसक्यो के अरे त्यो भोग्नु भएको छ होइन। त्यो कारणले गर्दा नेपाली गीत सङ्गीत अझ व्यवस्थित हुनुपर्छ, अझ मर्यादित हुनुपर्छ होइन। अब यो अझ पारदर्शी पनि हुनुपर्छ। किन भन्दा यहाँ कस्तो छ भनेपछि सर्जकले कमाएको पैसा होइन, अब एउटा सर्जकले गरेको सिर्जनाको एउटा मूल्य त हुनु पऱ्यो नि त होइन। तर यहाँ कस्तो छ नि नखोज्दै हुन्थ्यो, न यो प्रसङ्गै नउठाइदिए हुन्थ्यो भन्ने टाइपको त्यस्तो टाइपको व्यवसायहरू पनि हुन्छ। कुनै दिन अझै यो सिस्टम बन्दै जाने क्रममा भनौँ न सर्जकहरू अझै सचेत बन्दै जाने क्रममा होइन, रोयल्टीको एउटा कुनै मापदण्ड बन्ने क्रममा यी इस्युहरू अझै पनि उठ्लान् होइन। अब कति कति वर्षौँ पछिका हिसाब किताबहरू त सार्वजनिक गर्न बाध्य हुन्छन् मान्छे भनेपछि यो त हामी नै छौँ, अर्को सर्जक हुन्छ, सबैजना छौँ। अब त्यो कारणले गर्दा उहाँहरूले पनि सोच्नु भयो होला।
ओके, हुन्छ। यो महत्त्वपूर्ण समय र साथका लागि सिङ्गो परिवार तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
एकदम कमल भाइ, त्यसै गरी लालीगुराँस यो टिम होइन, अब अनि लालीगुराँस हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, अब नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
4 वर्ष पछाडि है कुरा गर्न पायो।
किन हामी चाहिँ एकदम यो 78 सालमा हामीले जति जे जे भोग्यौँ होइन, किनभने कोरोना भोग्यौँ, अति देशका उतार चढावहरू धेरै कुराहरू हामी भोगेका छौँ।
शुभकामना दिन चाहन्छु।
अब यो 79 सालले चाहिँ अझै सङ्गीतमय बनाओस्, देश अझै खुसियालीतिर लागोस् होइन। हामीले पनि अझै हजुरहरूलाई प्रयास गरिरहेका छौँ, केही राम्रा सिर्जनाहरू ल्याउँ, अझै केही फरक सिर्जनाहरू ल्याउँ भन्ने प्रयास गरेका छौँ। हजुरहरूले माया गरिदिनु हुनेछ लक्ष्मी मल्ल, श्रीकृष्ण मल्ल का गीतहरू र नेपाली सम्पूर्ण सर्जकका गीतहरू खोजी खोजी चाहिँ माया गरिदिनु होला।
त्यही भन्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद दुवैजना।
धन्यवाद।
वीरबहादुर राई। हावामा पनि जाने भर।
यो रोगले चाहिँ अहिले एकदम ढुक्क हुनुभएको छ हजुरबा। मलाई पनि त्यही पाइल्स मासु निस्किराख बाहिरै, अनि दिशा गर्दाखेरि अलिकति खानपिन नमिल्दाखेरि एकदम घोच्ने, चिरिने, घाउ हुने त्यस्तो भएर आएको छु म नि अहिले। अब सन्चो हुन्छ, हजुरबालाई त सन्चो भयो, मलाई पनि सन्चो हुन्छ भन्ने आशा छ मलाई। पछि थाहा भएपछि अब कि यत्तिकै होला, निको हुन्न होला यो रोग चाहिँ, अब यो यस्तोमा आएको मासु निको हुन्न होला भनेर बसिरहनु भयो। अनि थाहा भयो गाउँतिरको मान्छे आउनु भएको रहेछ यहाँ, अनि उहाँहरूले भनिदिनु भएपछि अनि आएको, नभन्दै हो रहेछ, निको भयो भने।